अब एउटा के अरे सानो जोक पनि सुनाउनु पर्यो हैन, चुटकिला जस्तो। दुईजना महा अल्छी मान्छेहरू सुतिरहेको थियो अरे कि जाडोमा, यस्तै अब ताप्लेजुङमा अहिले पनि जाडै होला हैन, भयङ्कर जाडोमा सुतिरहेको थियो अरे। अनि राति एकजना चोर आएर चाहिँ कम्बल लगेर गयो अरे क्या। अब दुईजना महा अल्छी छ, अब त्यो कम्बल लगेर गयो, एउटाले चाहिँ भनेछ ओए उठ उठ भनेछ, अँ त्यो कम्बल लगेर गयो, जान पक्रेर ले चोरलाई भनेर भनेछ। त्यो अर्को अल्छीले चाहिँ फेरि के भनेछ भने ए छोड्दे हो भयो अल्छी लागिरहेछ भने तन्ना चोर्न आउँछ नि त्यतिखेर पक्राउला दुई भाइले भनेछ। अचम्म लाग्छ, हामी त्यस्तो अल्छी भइसक्यौँ है, हामी यस्तो अल्छी भइसक्यौँ कि भात पनि अरूले पकाइदियोस्, खाँदाखेरि फेरि नुन लागेन भन्दै गुनासो गर्दै खाउँ होइन, हो कि भन्नु न। गुनासो चाहिँ फेरि गरौँ है, बेसी त्यसलाई हकारौँ होइन, त्यो कुकले के डढाइ हालेको, त्यो के गरेको, त्यो काँचो भयो, तर फेरि आफूले चाहिँ के गर्ने हो। यस्तो संस्कृति तपाईँको छैन, अल्छी समाजलाई उठाउनका लागि आएको संस्कृति हो श्रम संस्कृति। तपाईँ हामी कस्तो पुर्खाको सन्तान भन्दा तल काबेली खोलादेखि माथि यो माथि के डाँडा हो, त्यहाँसम्म बारी खेतबारी बिराउने पुर्खाको सन्तान होइन हामी, हो कि होइन यहाँ है? हाम्रो पुर्खाले न डोजर थियो, न ट्र्याक्टर थियो, न टिपर थियो, केही थिएन। हातले त्यत्रो त्यत्रो ढुङ्गा तपाईँको पल्टाएर, त्यत्रो त्यत्रो तपाईँको छैन बाँझो, त्यत्रो त्यत्रो झोडी फाडेर खेतबारी बिराइदिनु भयो। त्यति धेरै तपाईँको छैन जागरिलो पौरखी हाम्रो पुर्खाको सन्तान। अहिले हामी के खालको छौँ थाहा छ? आफ्नो लुगा आफै धुइँदैन होइन, श्रीमतीलाई पेल्नेहरू पनि यहाँ अरे हामी छौँ होला। कोही छ हात उठाउनु त? झुक्केर उठाउनु भयो, नउठाउनु होला, त्यो काटिदिनु पत्रकारले है होइन। त्यस्तो साह्रो अल्छी भइसक्यो। त्यो अल्छी समाजलाई अल्छी गर्नु हुँदैन भनेर सिकाउने संस्कृति हो श्रम संस्कृति। हामी फेरि बेइमान, भयङ्कर बेइमान, नेपाली भनेपछि साह्रै बेइमान है है। अहिले त तपाईँको राम्रो देशमा भिजा पनि दिन छोड्यो होइन, ढाँटिहाल्छ, ठगिहाल्छ होइन। सुरु कहाँबाट हुन्छ? अब थुप्रै उदाहरणहरू छ। एउटा उदाहरण म विदेशको तपाईँको छैन जागिरमा जाने मान्छेहरूको बारेमा भन्छु। म पनि कुनै बेला गएको थिएँ। यहाँबाट के भन्छ भन्दाखेरि एजेन्टले, दलालले, हेत्तेरी एकदम राम्रो काम छ होइन, 5 घन्टा मात्रै हो काम, तिमीलाई खानु बस्नु राम्रो हुन्छ, महिनाको 1 लाख रुपियाँ पाउँछ भनेर ढाँटेर लान्छ होइन। अनि लगेर छैन तपाईँको ए केही न कामको तपाईँको होइन, समयमा स्यालेरी नदिने त्यो खालको कम्पनीमा उसलाई लगाउँछ, ऊ ठगिन्छ। अनि उनले फेरि आइडिया के लाउँछ भने ऊ त्यो गएको कम्पनीलाई छोडेर फेरि भागेर अर्को कम्पनीमा जान्छ, इलिगल भएर बसिरहेको छ। अनि पछि सिङ्गापुरमा भए चाहिँ चाखमा कोर्रा थापेर आउँछ, हो कि भन्नु न? हामी सबैलाई ठग्नु रहेछ यो देशमा है। मासु भात दिएन भने त के भोट हाल्नु, मलाई जागिर दिए पो भोट हाल्नु होइन, हो कि होइन? यातायात व्यवसायीहरू म तपाईँहरूको प्रतिनिधि हो है, माइन्ड नगर्नु होला। यातायात व्यवसायीले पनि तपाईँको छैन होइन, यसो चाहिँ दसैँ तिहारमा हो भने यहाँदेखि धरान उदाहरणको लागि 2000 लाग्छ भने उसले पनि 3000 लिन खोजिहाल्छ, हो कि भन्नु न है। होटल व्यवसायीहरूले पनि अलिकति बासी खाना पनि यसो चाहिँ नि अलिकति बफाएर भए पनि यसो खुवाइहालौँ भन्ने हुन्छ। सबैलाई ठग्नु रहेछ यो देशमा। यसरी हामी सबैजना मान्छेले ठग्नुपर्छ भन्ने खालको सोच विचार राखेको कारणले देश नबनेको हो होइन। एउटा भोटरलाई मासु भातमा भोट बेचौँ भन्ने रन्को छ भने प्रधानमन्त्रीलाई यो देशको नदी नाला कसरी बेचौँ भन्ने रन्को हुँदैन भनेको। सबैलाई बेच्नै पर्ने रहेछ त, खानै पर्ने रहेछ त यो देश। त्यस्तो खालको बेइमान तपाईँको छ यसमा समाजको मनोविज्ञानलाई चिर्नका लागि, इमान्दार मान्छेहरूको जन्म बनाउनका लागि, जन्म गराउनका लागि कसम खाएर यो माटोको निस्किएको संस्कृति हो श्रम संस्कृति। त्यसमा यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, त्यसमा स्वागत गर्न चाहन्छु। श्रमदान भनेको देशभक्त मान्छेले मात्रै गर्छ, स्वार्थी मान्छेले चाहिँ अलिकति यसो फोटो खिच्नलाई एकछिन गर्छ होइन, भरे गर्दैन है। त्यो उसले फोटो खिचेकोमा पनि उसलाई धेरै भ्युज चाहिन्छ होइन, टिकटकमा लाउँछ, भ्युज थोरै आयो भने रिसाइरहन्छ है। 1 मिनट सघाएको हुन्छ श्रमदानमा, तर वर्षौँ वर्ष तपाईँको देशका लागि श्रमदान गर्ने मान्छेहरू सच्चा देशभक्त मान्छेहरू। यो देश पनि हाम्रो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पेट मात्रै नभएर यो देश पनि हाम्रो भएको कारणले त्यो देशका लागि हामीले श्रमदान गर्नुपर्छ। श्रमदान त्यही मान्छेले मात्रै गर्छ जसलाई देशको माया लाग्छ। केही पाउँदिनँ र पनि पसिना बगाउँछु, दिनभरि देशको लागि गर्छु भन्नु मतलब तपाईँको चाहिँ नि देशभक्तिको संस्कृति पनि हाम्रो चाहिँ नि श्रम संस्कृति रहेको कुरामा जानकारी गराउन चाहन्छु। श्रम संस्कृति आत्मनिर्भरताको कुरा गर्छ। विदेशी ऋण लिएर विकास गर्छु भन्ने कुरामा विश्वास गर्दैन। आफ्नै पाखुराको दममा यो देश बनाउनु पर्छ, आफ्नै आन्तरिक स्रोतले यो देशका बाटाहरू बन्नुपर्छ, यसको यो देशका पुल पुलेसाहरू बन्नुपर्छ भन्ने कुरामा विश्वास गर्छ। यो आत्मनिर्भरता, स्वाधीनता र राष्ट्रिय तपाईँको चाहिँ अखण्डता, राष्ट्रिय तपाईँको चाहिँ मजबुतीको, राष्ट्रिय एकताको तपाईँको संस्कृति भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। बोर लाग्यो? देश बनाउने अभियान हो श्रम संस्कृतिको अभियान। यो अभियानमा जोडिनका लागि म सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै हार्दिक अनुरोध गर्न चाहन्छु। अब तपाईँहरू भन्नुहोला मेरो त घर बने भइगयो, देश किन बन्नु पर्यो भन्ने, हामी त्यस्ता खालको स्वार्थी पनि छौँ। म त धरानमै थुप्रो मान्छे देख्छु त्यस्तो। तर म तपाईँलाई भन्न चाहन्छु, देश बनेन भने के हुन्छ है? देश भनेको यो रुख जस्तो हो, तपाईँ भनेको एउटा पात मात्रै हो है, तपाईँ भनेको एउटा पात मात्रै हो। देशै सुकेर गयो भने त्यो पात हरियो रहन्छ है? त्यसले गर्दाखेरि देशै नरहे तपाईँ हामी रहने कुरा भएन। मेरो जग्गा छ यो त्यो भन्ला, भोलि त यसै तपाईँको अर्कोले मान्छेले लगेर होइन विदेशीले कब्जा गर्यो भने तपाईँको धनी पूर्जाले काम गर्छ? तपाईँको घरको तपाईँको छैन स्वामित्व तपाईँसँग रहन्छ? त्यसो भएको कारणले देश बचाउनु पर्ने बाध्यता छ यहाँ, देश बनाउनु पर्ने बाध्यता छ यहाँ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। देश बनाउने र बचाउने अभियान हो श्रम संस्कृतिको अभियान। यो कुनै एउटा छैन चुनावी नारा मात्रै नभएर यो देशसँग जोडिने कुरा पनि भएको कुरा म जानकारी गराउन चाहन्छु, निवेदन गर्न चाहन्छु। श्रम मार्फत, श्रमदान मार्फत यो माटो र माटो मार्फत यो देश र राष्ट्रियता, त्यो तपाईँको चाहिँ देशभक्तिसँग जोड्ने अभियान पनि म भएको कुरा जानकारी गराउन चाहन्छु। तपाईँहरूले मलाई आउने बित्तिकै के देख्नुभयो? याद गर्नुभयो? कतिले गर्नुभयो? यहाँ मलाई यो कुर्सी राखिदिएको रहेछ, कता गयो कता गयो होइन, एउटा ठुलो कुर्सी राखिदिएको रहेछ है। श्रम संस्कृतिको व्यवहार के हो भन्ने कुरा बुझ्नुहोस्। यो श्रम संस्कृतिको सम्पूर्ण त्यसको जरा हर्क साम्पाङ नै हो। मेरै विचारबाट, मेरै तपाईँको छैन अगुवाईमा, मेरै नेतृत्वमा बनेको पार्टी हो। यो पार्टीले, यो सङ्गठनले, म सम्पूर्णलाई भन्न चाहन्छु, केन्द्रमा रहेका जताततै सबैजना यो पार्टीमा कुनै नेता र कार्यकर्ता हुँदैन, यहाँ चाहिँ हुन्छ, सिर्फ श्रमदाता हुन्छ। म पनि श्रमदातै हो, त्यही भएर यो टी सर्ट लगाएर आएको। यो टी सर्ट र तपाईँले लगाइरहेको श्रमदाताको टी सर्टमा कुनै फरक छ? छैन है। मलाई त्यस्तो ठुल्ठुलो तपाईँको कुर्सीमा नराख्नु होला। म सबैजनालाई भन्न चाहन्छु, यो हेरेर मार्फत अरूले पनि हेर्नु होला। म यहाँ भुइँमै बसेर कार्यक्रम गर्न सक्छु, हिलोमा धुलोमा है। म नाला सफा गर्ने मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृतिले सुख भोग गर्दैन, श्रम संस्कृतिले तपाईँको जनतालाई अघि सार्छ होइन। जनताले खाएको छैन भने हामी खानु पनि हुँदैन है। त्यो मान्यता राख्छ। म यहाँहरू सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु र श्रम संस्कृति त्यो खालको छैन एउटा समतामा समानतामा विश्वास गर्ने संस्कृति, त्यो खालको सङ्गठन, त्यो खालको राजनीतिक दल नै भनौँ न अब पनि रहेको कुरामा जानकारी गराउन चाहन्छु। हामी बदलिने छैनौँ। म तपाईँहरूलाई भनौँ, हामी बदलिने छैनौँ, तर हामी बदलाव ल्याउने छौँ। Will not change but will bring the change. हामी परिवर्तन ल्याउन आएको मान्छे हो। त्यसले गर्दाखेरि भोलिको दिनमा हामी आफै परिवर्तन भएर तपाईँको सुकिलो मुकिलो कुद्ने मान्छे होइन। धरान उपमहानगरपालिकामा चुनाव जितेको करिब 4 वर्ष भइसक्यो। जुन दिनदेखि मैले चाहिँ तपाईँको त्यो कुर्सी सम्हालेँ, त्यो दिनदेखि नै तपाईँ मलाई हेर्नुहुन्छ, धुलो र मैला फाटेको कट्टु र चप्पल लगाएर कुदिरहेको छु, छैन? त्यसले गर्दाखेरि यही जीवनशैलीमा हामी सधैँभरि सादगीका साथ अगाडि बढ्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी भ्रष्टाचार गर्दैनौँ, हामी सुख भोग गर्दैनौँ, हामी यो देशको माटोमा दुःख पनि यही देशको माटोमा, सुख हुन्छ भने पनि यही देशको माटोमा हामी अगाडि बढ्नेछौँ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। हामीलाई विकास चाहिएको छ। त्यहाँ पर बस्ने साथीहरूलाई विकास चाहिएको छ कि छैन? हौ छ भने यसो गरिदिनु न। हो है, यहाँ सुन्नुहोस् है, विकास हामीलाई चाहिएको छ, तर विकास कहाँ हुन्छ? विकास तपाईँको यहाँ छातीबाट सुरु हुन्छ, यहाँबाट सुरु हुन्छ।
चेतनाको विकास नै सही विकास र वास्तविक विकास हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र श्रम संस्कृतिले ल्याउन चाहेको विकास भनेको त्यही क्रान्तिकारी विकास हो। एउटा ठेकदारले बनाउने बाटोमा कुनै पनि किसिमको चेतनाको कुरा आउँदैन। त्यो ठेकदारले 1 रुपियाँको 2 रुपियाँ कसरी कमाउँ भन्ने मात्रै उसको धाउन्ने हुन्छ। तर तपाईँले त्यस्तै बाटो है अर्को ठाउँमा श्रमदानबाट बनाउनुहोस् र हजारौँ हजार मान्छेहरू त्यहाँनिर ढुङ्गा बोक्न आयो भने त्यो ढुङ्गा बोक्न आउने मान्छेहरूमा देशप्रतिको भावना, देशप्रतिको चेतना, देशप्रतिको भक्तिभाव बढेर जान्छ र देशलाई माया गर्ने चेतना नै वास्तविक चेतना भएको कुरा म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। त्यो वास्तविक चेतना, त्यो वास्तविक विकासका लागि ताप्लेजुङ तयार छ त? माथिबाट यसो गरिदिनुहोस् त, तयार छ भने वाउ वाउ भनौँ न एकचोटि, वाउ भनौँ, वाउ होइन, WOW wow. त्यो भनेको चाहिँ हामी आफैले आफैलाई प्रशंसा गर्नुपर्छ है। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। त्यस्तो एउटा विकास जुन विकासको भौतिक विकासका साथसाथै चेतनाको विकास पनि होस्, त्यो चाहिँ श्रमदानमा मात्रै हुन्छ। श्रमदानमा हामी नाला पनि बनाउँछौँ, बाटो पनि बनाउँछौँ, विद्यालय पनि बनाउँछौँ, साथसाथै समाज पनि बनाउँछौँ है। सँगै काम गरेर एउटा ठुलो भाँडामा रुखो सुखो मिठो मसिनो जेसुकै होस् होइन, मिठो नमिठो सँगै पकाएर खाँदाखेरि एउटा ठुलो परिवारमा बसे जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? त्यो ठुलो परिवारको सदस्य तपाईँ बन्ने हो। हामी तपाईँलाई त्यो परिवारमा बोलाउन चाहिरहेका छौँ। त्यो नेपाल आमाको परिवारमा, त्यो नेपालीको परिवारमा बोलाउन चाहिरहेका छौँ। म यहाँ सम्पूर्णलाई हार्दिक निवेदन गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्। म त लाटा दिनभरि काम गर्ने। यो यसमा इको छैन कि क्या हो? छैन इको? एनिवेज, ताप्लेजुङको साउन्ड सिस्टममा इको छैन। एनिवेज, प्रविधिमा कमजोर छ नि त हाम्रो देश, तर अब हेर्दै जानुहोस् प्रविधिमा माथि लान्छ है। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, तिम गनाउँछौ विदेशी अत्तर। अत्तर भनेको चाहिँ सेन्ट है, सेन्ट यस्तो छुस विदेशबाट लिएर। तिम गनाउँछौ विदेशी अत्तर, असिन पसिन म त हजुर धुलोमा लतपत, पारा मिलेन माइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा, पारा मिलेन गाउँले पारा मिलेन। यो गीत सुन्नु भएको छ? यो चाहिँ मैले यसरी कम्पोज गरेको थिएँ, तर भीषण मुकाराम सरले चाहिँ नाच्ने बनाइदिनु भएको छ। एकछिन नाच्नु पनि पर्छ। म सबैसँग फोटो पनि खिच्छु फेरि, तपाईँहरू सबैसँग सिङ्गल सिङ्गल फोटो नखिची म जाँदिनँ है ताप्लेजुङबाट। एकछिन बस्नु, पानी खाउँ त अलिकति फेरि। बोर लागेको छैन नि? तपाईँहरू कसको कुरा सुन्न आउनुभएको? तपाईँहरू कसको कुरा सुन्न आउनुभएको हो? हर्क साम्पाङको, मलाई थाहा छ, तर म पनि चिन्दिनँ त्यो हर्क साम्पाङले राम्रोसँग। म होइन हर्क साम्पाङ है। मैले चिनेको, मैले बुझेको हर्क साम्पाङ कस्तो छ म पढेर सुनाउँछु ल है। हुन त धेरै लामो छ तर थोरै होइन, म सुनाउँछु। बोर लागेको छैन नि? ल, त्यो हर्क साम्पाङ तपाईँले जसको कुरा सुन्न आउनुभएको थियो त्यो म होइन। मैले चिनेको त्यो केटा फुचे फुचे केटा छ, मलाई थाहा छ। मैले बुझेको त्यसलाई ऊ कस्तो छ भन्दा, को हो हर्क साम्पाङ? मैले चिनेको, मैले बुझेको। मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको।
मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ र विचारको उचाइमा यो देश देख्छ उसले। घोर अन्धकारभित्र आशाको किरण छर्ने, चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने गर्छ उसले। देश र माटोबारे हजारौं गीत लेख्छ र गाउँछ अनि अरूलाई पनि गाउन लगाउँछ ऊ। उजाड पाखा पखेरु र बगरहरूमा हजारौं लाखौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्कहरू निर्माण गर्दै बस्छ ऊ। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ ऊ। उद्योग जति सबै बेची खाएको यो देशमा मुद्दा र मामिला अनेक परीको लफडा झेल्दै उद्योग खोल्दै अघि बढ्छ। ढुङ्गा ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, घाम पानी झरी बादल केही नभनी भिर पाखा र खोला नालामा कुदिरहन्छ ऊ। कठोर भन्दा कठोर लाग्ने सबै काम गर्न मनमा एउटा उद्देश्य बोकेर यो देश बनाउने उद्देश्य बोकेर अघि बढ्छ। त्यस्तो छ हर्क साम्पाङ मैले चिनेको चाहिँ। भौतिक विकासको आधार तय गर्छ उसले। आधुनिक र व्यवस्थित सहरीकरणको अवधारणा लागू गर्नुपर्छ भन्ने तर्क राख्छ ऊ। सुन्दर सहर निर्माण गरेर संस्कृतिको सुगन्धले भर्छ ऊ। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक विकासका आयामहरूमा देखिने काम गर्छ उसले। बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर तार जाली कस्न जान्छ ऊ। जनताको घरमा आउने पानीको पाइप विरोध गर्ने मान्छेहरूले डढेलो लगाइदिन्छ र डढेलोले तपाईँको छैन पाइप जल्दाखेरि धुवामा निसासिँदै आगो निभाउँदै जङ्गलमै बास बस्छ ऊ। ढुङ्गा हानाहान गरेर होइन, मिलेर ढुङ्गा बोकेर देश बन्छ भन्ने कुरामा विश्वास गर्छ ऊ। लागु औषध दुर्व्यसनमा फसेर युवा नबिग्रुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरका कुना कुना वर्षौं वर्ष हिँडिरहन्छ ऊ, कराइरहन्छ ऊ। सहरका गल्ली सफा गर्न अघि सर्छ ऊ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार पिट्टिकै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँछ उसले। मैले चिनेको बुझेको हर्क साम्पाङ त्यस्तो छ। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्ने श्रमको संस्कृति फैलाउन चाहन्छ ऊ। विकास र परिवर्तनको हुटहुटी काबेलीमा तम्मरमा बगेको पानी जस्तो असीमित छ ऊ भित्र। संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आफ्नो क्षमताले भ्याएसम्मको योगदान दिन प्रेरित गर्दै श्रमदानको महाअभियान चलाउँछ उसले। प्रकृतिको संरक्षण र सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउँछौ, गाउँछौ, नाच्दै बस्छौ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छ ऊ। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गर्नुपर्छ भन्छ उसले। पार्टी, जाति, धर्म, वर्ग र स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न खोज्छ ऊ। माटो माटो माटो, देश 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 भन्दै देशलाई माया गरिरहन्छ ऊ। माटोको गौरव बोकेर आकाश छौँ भन्छ ऊ। सेवा सुविधाको सुकिलो मुकिलो जीवनशैली त्यागेर फाटेको लुगा लगाएर देश बनाउँदै देश बनाउने अभियानमा, देश बनाउँछु भन्दै श्रमदानको अभियानमा लागिरहन्छ ऊ। आदेश र निर्देशनमा होइन, आफैले गरेर देखाउनुपर्छ भन्ने कुरामा विश्वास गर्छ ऊ। ठुला ठुला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना काम फत्य गरेर देखाउन श्रमिक बन्न रुचाउँछ ऊ। हिलो र धुलोमा गाडिएर उज्जवल भविष्यको सपना साकार बनाउन निस्केको उसलाई हेर्दा साधारण देखिन्छ, तर कालोलाई कालै हो र सेतोलाई सेतै हो भन्ने साहस गर्छ उसले। देशको विपक्षमा, मुलुकको विपक्षमा रहेका समाज संसारका जस्तोसुकै र जत्रोसुकै शक्तिसँग शक्तिको अन्यायको विरोध गर्छ उसले, लड्न भिड्न खोज्छ ऊ। एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूको विरोध गर्छ उसले। सङ्कटको बेला अरू सबै नेताहरू डरले लुकेर बसेको बेला, बचाऊ बचाऊ भन्दै भागेको बेला, देश जलिरहेको बेला, देश ढलिरहेको बेला देश बचाउन र सम्हाल्न निस्कने मान्छे हो। आखिर को हो ऊ? उही हो हर्क साम्पाङ, जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा छ यो देश, उसको हरेक बोलीमा छ यो देश, उसको हरेक कर्ममा छ यो देश, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। यो देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग। देशको रोदन देश रुँदा देशसँगै रुन सक्ने मन छ उसँग, देशको आँसु पुछ्ने दम छ उसँग। बाँचिन्जेल माटो भन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको मोह छ त उसलाई सिर्फ यो देशको जनताको। त्यस्तो हर्क साम्पाङ छ भन्ने मैले चिनेको हर्क साम्पाङ त्यस्तो छ। तपाईहरुले कस्तो चिन्नु भएको छ? हर्क साम्पाङ त्यस्तै छ? हाम्रो चिनाइ र बुझाइ मिल्छ? हाम्रो चिनाइ र बुझाइ मिल्छ? यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु श्रम संस्कृतिमा। तपाईहरू खुलेर आउनुहोस्। यो देश बनाउनका लागि मैले तपाईहरूलाई बोलाइरहेको छु, सच्चा मनले बोलाइरहेको छु, फराकिलो मनले बोलाइरहेको छु। गफ गरेर दलाली गरेर यो देश बन्दैन है। थुप्रै थुप्रै तपाईँको विदेशी दलालहरूले अहिले चाहिँ नयाँ नयाँ दलहरू खोलेर आइरहेको कुराहरू पनि छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, दलाली गर्ने मान्छेहरूको पछाडि होइन, यो माटोलाई शिरमा लिएर हिँड्ने मान्छेहरूको पछाडि सँगसँगै औजार बोकेर तपाईँहरू आउनुपर्छ। आउने हो, आउने हो, आउने हो। तीनचोटि सोध्ने तिनैचोटि हो भन्नुभयो, कुनै शङ्का रहेन। पूर्ण विश्वासका साथ म भन्न चाहन्छु, अब ताप्लेजुङ जाग्यो, अब ताप्लेजुङ अगाडि बढ्छ, ताप्लेजुङ अब जित्छ। यहाँलाई लाग्ला हर्क साम्पाङ चुनाव जित्न आयो भने मैले चुनाव जित्न नजित्न ठुलो कुरो भएन, तपाईँलाई जिताउन आएको हो म। ताप्लेजुङवासी जित्न चाहने हो। हो, जनताको जित हुनुपर्छ। यो देशमा तपाईँको जनताको जित नहुँदाखेरि खालि नेताको जित भइरहेको कारणले हामीले न्याय पाएनौँ, हामीले रोजगारी पाएनौँ, भ्रष्टाचारमाथि भ्रष्टाचार भइरह्यो, अन्याय र अत्याचारमाथि अत्याचार भइरह्यो, कालमा मर्ने कामहरू हामीबाट चाहिँ मार्ने तपाईँको चाहिँ कुकृत्यहरू भइरह्यो, तर देशले काँचुली फेरेन। यहाँहरू सबैजनालाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। फटाहरूले बेच्न लागेको देश बचाउने हो तपाईँले? फटाहरूले बचाउ के अरे तपाईँको बेच्न लागेको देश अब हामीले बचाउनुपर्छ। म त्यो आह्वान गर्नका लागि आएको छु, देश बचाउने अभियानमा आएको छु है। यो देश तपाईँको पनि हो, मेरो मात्रै होइन। तपाईँलाई पनि जति मलाई माया लाग्छ त्यति नै माया लाग्छ भन्ने मलाई लाग्दछ। त्यसो भएको कारणले अब हामी अगाडि सँगै मिलेर जाउँ भन्न चाहन्छु। एउटा नारा लाउँ कि क्या हो? एउटा नारा लाउँ, त्यहाँ माथि बोर लाग्यो कि बा, यसो यसो गर्नु त है, के गर्ने होइन, यस्तै छ हाम्रो होइन। तर जस्तो छ राम्रो छ, हाम्रो हो होइन। धुलो होइन यो मेरो देशको माटो हो भनेर धुलैमा बस्दा पनि हुन्छ, म त धुलैमा बसिहिँड्छु पनि है। त्यसो भएको कारणले खुट्टा गल्यो भने एकछिन बस्नु होला। म थोरै दुई चारवटा कुरा मैले राख्नै पर्छ, बिट मार्नै पर्छ। मासु भात खाँदैनौ भन्छु म होइन, तपाईँहरूले पनि खाँदैनौ खाँदैनौ भन्नुहोस् है। अनि म भन्छौ भ्रमको पछि जाँदैनौ भन्छु, त्यसमा जाँदैनौ जाँदैनौ भन्नु। ल ल, अब भोलि तेह्रथुम जाँदैछौँ, तेह्रथुमकोले पनि सुन्नुहोस् न होइन, हिजो के साह्रो मान्छे भेला भएको थियो तापले, तिमी यहीँबाट सुन्यौ त हुन्छ भनौँ न है। ल 1 2 3, मासु भात खाँदैनौ, भ्रमको पछि जाँदैनौ, मासु भात खाँदैनौ, भ्रमको पछि जाँदैनौ। धन्यवाद। कुपोषणले थुप्रै मान्छेहरू यो देशमा अकालमा मरिरहेका छन् होइन। अघि भर्खर हाम्रो म्यामसँग म आउँदै थिएँ, आशा म्यामसँग, अघि पूर्ववक्ता, उहाँले भन्दै हुनुहुन्थ्यो पश्चिमतिर कुपोषणले गर्दा 50 वर्षको उमेरमै मान्छे मर्छ है। यो देशलाई समृद्धितिर लगेर, यो देशमा तपाईँको चाहिँ श्रमको अभियान चलाएर, उत्पादनको अभियान चलाएर सबैलाई पेट भर्ने गरी तपाईँको चाहिँ खान सक्ने वातावरण बनाउनु त छैन। चुनाव आएको बेला एक थाल भासु भात खुवाएर हुन्छ। भ्रमको पछाडि पनि हामी जाँदैनौँ। म सम्पूर्णलाई भन्न चाहन्छु, भ्रमको पछाडि पनि हामी जाँदैनौँ। त्यसका लागि हामीले चाहिँ उद्घोष गरेर नारा लगाएका छौँ। सबैजनालाई हार्दिक सलाम गर्न चाहन्छु। हाम्रो चुनाव चिन्ह माटो छ, त्यो ब्यानर ल्याइदिनु, ब्यानर उ त्यो चुनाव चिन्ह माटो है। चुनाव भोट त लाउनु पर्ने, चुनाव चिन्ह के हो के हो भन्ने कन्फ्युजन पनि हुन्छ होला भनेर पछि हामी स्टिकरहरू, प्रचार प्रसार सामग्रीहरू ल्याउँछौँ भने चुनाव चिन्ह माटो है, चुनाव चिन्ह माटोमा भोट लगाउनु होला।
यो चाहिँ मैले ढुङ्गा बोकेको त्यहाँ लगाइदिएछु होइन। ल धन्यवाद छ, यो पनि हामी छोडिराख्छौँ है। धन्यवाद तपाईँलाई। र चुनाव चिन्ह माटोमा हामीले भोट लगाउनुपर्छ। किन लगाउनुपर्छ थाहा छ? किन भन्नु न? परिवर्तन ल्याउनका लागि। परिवर्तन चाहिँ मत परिवर्तन नगरिकन गफले मात्रै परिवर्तन आउँछ? गफले मात्रै परिवर्तन आउँदैन, मत परिवर्तन गर्नुपर्छ है। त्यसो भएको कारणले गर्दाखेरि मत परिवर्तन गरेर यसपालि चुनाव चिन्ह माटोमा, यहाँ ब्यानरमा पनि छ होइन, त्यसमा तपाईँहरूले त्यो खोजेर यो देशको माटो, यो देशको माटो हो भनेर यो माटोलाई, यो देशलाई, मलाई होइन, मलाई चाहिएको छैन तपाईँको भोट, यो देशलाई चाहिएको छ, यो देशको अस्तित्वलाई चाहिएको छ है। जति नै खेर पनि यो देश नरहन सक्ने खतरा भइसक्यो। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु है, त्यस्ता तपाईँको छैन विदेशी दलालहरू जसले एमसीसी पास गरे, पुराना दल सबै आबद्ध भएर पास गरे, अहिले नयाँ नयाँ मान्छेहरू पनि आइराख्नु भएको छ, म एकछिन त्यतातिर पनि आउँछु। त्यस्ता त्यस्ता तपाईँको छैन है, जसले चाहिँ यो देशको सम्प्रभुता, यो देश आफ्नो हो भन्ने, यो देश मेरो हो भन्ने होइन, हाम्रो स्वामित्व, हाम्रो आफ्नो देशलाई चाहिँ अरूको हालीमुहाली हुने गरी सम्झौताहरू पास गरेका छन्। त्यस्ता मान्छेहरूलाई तपाईँले भोट लाउनु भयो भने यो देश नरहन सक्छ। हर्क साम्पाङले झुट बोल्दैन है, रुखो बोल्छु झुटो बोल्दिनँ। यो देश तपाईँको हातमा छ, तपाईँको भोट कहाँ जान्छ भन्ने कुरामा छ है। म देख्छु श्रम संस्कृति मात्रै त्यस्तो एउटा विकल्प हो जसले सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरणदेखि सांस्कृतिक रूपान्तरणदेखि यो देशलाई बचाउने सम्मको, यो देशका लागि तपाईँको चाहिँ लड्ने भिड्ने सम्मको चाहिँ उति राख्छ। त्यो शक्ति निर्माण गर्नका लागि मैले तपाईँलाई बोलाउन आएको छु। तपाईँ आउने हो? अन्तरात्मादेखि तपाईँले मलाई भन्नुहोस्, यो देशलाई भन्नुहोस्, तपाईँ आउने हो। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी धेरै कुराहरू सुन्दै आयौँ, भन्दै आयौँ है। किसानको लागि गर्ने, किसानको लागि गर्ने, मजदुरको लागि गर्ने, गरिबको लागि गर्ने भनेर भने, तर हाम्रा नेताहरू कस्ता भए? एक एक कोठा पैसा राख्ने, दुई चार ट्रक पैसा ओसारी हिँड्ने होइन, 33 केजी सुन तपाईँको छैन घपला गर्ने है, अनि पछि गएर विभिन्न खालका सरकारी तपाईँको छैन तपाईँको ललिता निवास, प्रधानमन्त्री निवासदेखि लिएर सबै कुरा बेचबिखन गरेर खाने होइन, अनि गरिबको पार्टी भन्ने है। म तपाईँहरूलाई वचन दिन्छु, हर्क साम्पाङ झुट बोल्दैन। मैले भने मेरो स्वभावमा रुखो छु तर झुटो छैन है। मेरो मनभित्र जे छ, मेरो आत्मामा जे छ त्यही कुरा मेरो मुखमा छ है। जे कुरा मेरो मुखमा छ त्यही कुरा मेरो काममा छ होइन, मेरो जीवनमा छ। किसान, धेरै मान्छेहरूले भने श्रम संस्कृति पार्टीमा त खै सबै किसानहरू मात्रै छन्, टेम्पू ड्राइभर मात्रै छ होइन, मजदुरहरू मात्रै छ भन्छ। त्यसरी अपमान गर्ने, श्रम गर्ने मान्छेलाई अपमान गर्ने। यहाँ मैले देख्दैछु थुप्रै तपाईँको यातायात व्यवसायीहरू हुनुहुन्छ, थुप्रै ग्यारेजवाला साथीहरू हुनुहुन्छ, सानसानो व्यवसायीहरू, ठुल्ठुलो व्यवसायीहरू मात्रै नभएर सानसानो व्यवसायी दोकान चलाउनेहरू पनि हुनुहुन्छ। तपाईँहरू सबैजनाको तपाईँको पार्टी हो श्रम संस्कृति पार्टी, बुझ्नुभयो? किसानलाई हेला गर्नु हुँदैन, माटोलाई हेला गर्ने मान्छे शिक्षा नै त्यो खालको भयो। हाम्रो नानीहरूले यसो अलि माटो छोयो भने यसो यसो गरेर नानी आछि छोयो नछु यस्तो भनेर हुन्छ। देशको माटो फोहोर हो है। देशको माटोसँग खेलेर अन्न उब्जनी गरेर त्यो अन्नले सबैलाई पाल्ने किसानलाई हेला गरेको। हाम्रो त डाक्टरहरूको पार्टी अरे, डाक्टर भन्दा किसान ठुलो हुन्छ। राम्रो बुझौँ है, राम्रो बुझौँ। डाक्टर भन्दा किसान कसरी ठुलो हुन्छ भने डाक्टरको औषधि त हामी बिराम हुँदा मात्रै खान्छौँ होइन, किसानले उत्पादन गरेको अन्न एक दिन खायो भने के हुन्छ है? किसानको औषधि हामीलाई प्रत्येक दिन दिनको 3 चोटि 4 चोटि चाहिन्छ, तर डाक्टरको औषधि हामीलाई बिराम हुँदा कहिले कहिले चाहिन्छ, कहिले कहिले चाहिन्छ। त्यो अर्थमा किसान डाक्टर भन्दा ठुलो हो कि होइन? हो। त्यो किसानले हेप्ने, किसानको तपाईँको चाहिँ पार्टी भनेर भनेको छ। एउटा नयाँ पार्टी आएको छ, खोइ बत्ती मात्रै बाल्छु भनेर आएको छ होइन। बत्ती मात्रै बालेर हुन्छ, माटै छैन भने कहाँ बत्ती बाल्छ बित्थामा होइन? हामीलाई बत्ती सत्ती चाहिँदैन, यो लाइन पनि उठाएर लाँदा हुन्छ, तर यो ताप्ले चाहिँ तपाईँको हुनुपर्छ कि पर्दैन? त्यो ठुलो कुरो हो, देश ठुलो कुरो हो। यो झन्डा हाम्रो हुनु पर्यो।
यो देश हाम्रो हुनु पर्यो। बत्तीको यो पोल सोल लगेर जाँदा हुन्छ। हामी आफ्नै तपाईँको पाखुराको दममा हामी आफैले आविष्कार गरेर बाल्छौँ नि, बत्ती बाल्दैनौँ। विदेशी ऋण लिएर तपाईँको एमसिसीको दलालहरू, म कुलमानजीलाई भन्न चाहन्छु होइन, उहाँलाई देखाएर पार्टी के के गरेर त्यो भ्रमित तपाईँहरूलाई गर्न आउँछन् यहाँ पक्कै पनि होइन। केही म पहिचानवादी भन्ने साथीहरू पनि लाग्नु भएको छ, अलिकति म त्यता पनि राख्छु है। हुँदैन त्यसरी, माटोलाई चिनेको छैन, माटोलाई नै चिनेको छैन, कताको पहिचान हुन्छ होइन। देश ठुलो हुन्छ कि मान्छे? देश ठुलो हुन्छ कि मान्छे? मान्छे पनि ठुलै हुन्छ होइन। तर देश भन्ने बित्तिकै चाहिँ हामी सबैजना पऱ्यौँ नि त, मान्छे भने चाहिँ एकजना पर्न सक्छ क्या होइन। हर्क साम्पाङ भन्दा म मात्रै परेँ। देश भन्ने बित्तिकै चाहिँ भूगोल, संस्कृति, त्यहाँको जनता सबै पर्यो। सबैको कारणले देश बनाउने कुरा हो यो। म सबैजनालाई भन्न चाहन्छु, माटोभन्दा ठुलो शक्तिहरू केही पनि छैन। माटो नै हो उत्पादन, माटो नै हो अधिकार, माटो नै हो देश, माटो नै हो सब थोक। त्यो माटोको कसम खाएर हामी निस्किनुपर्छ। म सबैजनालाई भन्न चाहन्छु। अल्छी लाग्यो? थोरै बोलौँ अब है। त्यो माटो बचाउने अभियान है, त्यो माटो बचाउने अभियानमा म यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु है। यो देशको माटो फोहोर होइन। फोहोर भनेर हेप्ने, किसानलाई हेप्ने, मजदुरलाई हेप्ने होइन। एउटा मजदुर बिचरा उहाँ माथि तपाईँको छैन होइन, ग्यारेज पसलको भाइले दिनभरि हातमा मसो लगाएर, हातमा तपाईँको ग्यारेजको त्यो कालो लगाएर बिचरा भात पनि चम्चीले कति महिनादेखि खाइराखेको होला उसले होइन। हातभरि ग्यारेजै ग्यारेज, त्यो ग्रिजै ग्रिज छ, जाँदैन, बिहानदेखि बेलुकासम्म ग्रिजमै बस्नुपर्ने, लुगा हेऱ्यो त्यस्तै छ होइन। त्यति दुःख गरेर तपाईँको चाहिँ एउटा मजदुरले आफ्नो छोराछोरी पालिराखेको हुन्छ, आफ्नो पेट पालेको हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन है? त्यो मजदुर भन्दा ठुलो हो र इन्जिनियर होइन होइन। यो घरकै कुरा गरौँ न, यो घरमा एउटा नक्सा मात्रै कोर्छ इन्जिनियरले है, यस्तो गरेर ए गर्छ, नक्सा गर्छ, यति पैसा लगेर जान्छ होइन। तर त्यो घर कसले बनाउँछ? ज्यामीले बनाउँछ कि बनाउँदैन? खन्ने मान्छेले, तपाईँको कोदालो गर्ने मान्छेले, गैँती चलाउने, बेल्चा चलाउने र कर्नी चलाउने मिस्त्रीले बनाउँछ कि बनाउँदैन? अनि त्यो मिस्त्रीलाई चाहिँ हेप्ने इन्जिनियर ठुलो, किसानलाई हेप्ने डाक्टर ठुलो, कसरी ठुलो भयो? के को आधारमा ठुलो भयो भन्दाखेरि खालि सुकिलो मुकिलो हिँड्ने मान्छे चाहिँ ठुलो अरे है। दिनभर हातमा ग्यारेज लागेको मान्छे, दिनभर तपाईँको चाहिँ होइन कालो भएर तपाईँको चाहिँ आफ्नो ज्यान पालिराखेको मान्छे त्यो चाहिँ सानो अरे। देश बेचेर आफ्नो चरित्र नै कालो बनाउने मान्छे त्यो चाहिँ ठुलो अरे। त्यस्तो समाज हामी भत्काउन चाहन्छौँ। तपाईँ मलाई साथ दिनुहुन्छ? कामको आधारमा विभेद गरेको छ है। सबभन्दा धेरै काम गर्नेलाई कामी भनेर घरभित्र नौलाउने समाज अझै परिवर्तन भएको छैन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यो जातीय छुवाछुत र विभेदको विरुद्धमा श्रम संस्कृति आएको कुरा पनि म जानकारी गराउन चाहन्छु, उद्घोष गराउन चाहन्छु। एउटा मान्छे अर्को मान्छेसँग बराबर हो। यहाँ कुनै जाति कुनै ठुलो छैन, कुनै जाति तपाईँको छैन, कुनै सानो छैन। हामी सबैजना नेपाली हो कि होइन? यो कुरा भत्काउन सक्ने एउटा शक्ति श्रम संस्कृतिमा मात्रै छ। त्यो श्रम संस्कृति लिएर हामी आएका छौँ। तपाईँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो गरिबहरूको पार्टी, यो किसानहरूको पार्टी, यो मजदुरहरूको पार्टी, ठिक छ, यो डाक्टरहरूको पनि पार्टी हो, यो इन्जिनियरहरूको पनि पार्टी हो, यो पढे लेखेको मान्छेहरूको पनि पार्टी हो। तर हामीलाई चाहिँ नि अपमान जस्तो गरेर विभिन्न खालको कामहरू भनेको कारणले त्यो मान्छेहरूलाई चाहिँ मैले अलिकति जवाफ दिएको मात्रै। सबैजनालाई स्वागत छ है। मैले अघि भर्खर भनेको कुराले डाक्टरहरूको चाहिँ होइन रहेछ, हामीलाई भोट दिनु होइन होइन। We change है, we change the nation. हामी यो देशलाई, यो राष्ट्रलाई परिवर्तन गर्छौँ। त्यो परिवर्तन बोकेको तपाईँको चाहिँ महाशक्तिको रूपमा श्रम संस्कृति महाअभियान आइराखेको कुरा म हार्दिक निवेदन गर्न चाहन्छु। कसैले माटो खोज्न सक्छ हाम्रो? कसै विदेशीले हाम्रो झन्डा खोज्न सक्छ? त्यो देश है, त्यो देशका लागि अब हामी नेपाली भएर अगाडि बढ्छौँ। यहाँहरू सबैजनालाई यो माटोसँग जोड्नका लागि हामी आएको कुरा जानकारी गराउन चाहन्छु। अरू पार्टी र हाम्रो पार्टीमा के फरक छ? बोर लाग्यो होला है, अलिकति सुनौँ।
अलिकति सुनाउँछु है त, लामो भयो होला, त्यही पनि अब अलिकति मेरो कुरा सुन्न आउनुभएको भन्ने कुरा आयो त। एक दुईवटा छ। अरू पार्टी र हाम्रो पार्टीमा के फरक छ भन्दाखेरि होइन, थुप्रै छन्। अरूले चाहिँ ठेकदारले गरोस्, ठेकदारले बनाओस् भन्छ, हामी चाहिँ हामी आफै जनताले मिलेर देश बनाऊ भन्छ। अरूले खुट्टा तान्छन्, हामी अरूलाई सहारा दिन्छौँ, हामी अरूको खुट्टा तान्दैनौँ। अरूले हामीलाई शत्रु सम्झन्छन् है यहाँ, यसलाई चाहिँ त भनेर सोचिसक्यो होला कसैले, हामी सम्झँदैनौँ, हामी welcome गर्छौँ है। शुद्ध मनले लागेको मान्छे हामी, बुद्ध मनले लागेको मान्छे है। त्यसो भएको कारणले हामी सबैलाई आफ्नो ठान्छौँ। अरूले कुरा र भाषणमा खतरा गर्नुहुन्छ, भाषण र कुरा। हामी भाषण अघि अहिले मैले गर्दै भाषण हो होइन, यो तपाईँको जीवनको कथा हो है, तपाईँको जीवनको पीडा हो। हामी काम गर्छौँ होइन। अरूले आयात गरौँ भन्छौँ, विदेशबाट सबै कुरा लिएर चलाउँ भन्छन्, हामी उत्पादन बढाएर यही देशमा चलाउँ भन्छौँ। अरूहरू उद्योग बन्द गर्छन्, उद्योगहरू सबै बन्द गर्छन्, हामी उद्योगहरू खोल्छौँ है, उद्योगहरू खोल्छौँ। अरूले आफ्नो सम्पदा र सम्प्रभुता, आफ्ना नदी नालादेखि लिएर हरेक कुरा विदेशीलाई सुम्पन्छ, हामी जोगाएर आफै प्रयोग गरौँ भन्छौँ। अरूको पार्टीको झन्डा छ, हाम्रो पार्टीको झन्डा देख्नुभयो? देख्नुभयो? देख्नु भएन। अब सक्नु आँटेँ मैले, अब 5 मिनट जतिमा सक्छु है। अरूको पार्टीको नेता हुन्छ, हाम्रोमा नेता हुँदैन, हामी सबै श्रमदाता। म पनि तपाईँ जस्तै हो, म त्यहाँ आएर तपाईँसँग नाच्छु अहिले, सबैसँग म फोटो पनि खिच्छु है। तपाईँ र ममा केही पनि फरक छैन, तपाईँकै घरभित्रको सदस्य हो म। कान्छा भाइ भन्दा पनि हुन्छ, जेठा दाइ भन्दा पनि हुन्छ होइन, भान्जा भन्दा पनि हो होइन। अरू मासु भात पेट्रोल र के के जति प्रलोभनमा गर्छन्, हामी चेतना र पसिनाको कुरा गर्छौँ है। अरू विदेशी सिद्धान्तको कुरा गर्छन्, कोहीले मार्क्सको कुरा गर्छ, कोही लेनिनको कुरा गर्छ, हामी यही देशको ढुङ्गा र माटोको कुरा गर्छौँ, ताप्लेजुङ र काबेली खोलाको कुरा गर्छौँ। ताली बजाउनुपर्छ हो यतिखेर त है। हामी आफ्नोपनको।